बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। खास गरिकन सरकारले यो हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही समय अगाडि ल्याएका विभिन्न अध्यादेशहरूको विषयले यति बेला सरकार एक किसिमको तनावमा छ। खास गरिकन राष्ट्रिय सभाबाट अध्यादेशलाई स्वीकृत गराउने सवालमा सरकारले एउटा सङ्कट भोगिराखेको अवस्था छ। अरू समसामयिक विषयहरू पनि छन्। हामीसँग कार्यक्रममा अतिथिका रूपमा नेकपा एमालेका नेता, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष संयोजक, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष, यसै गरिकन साहित्यकार पनि हुनुहुन्छ, मदन भण्डारी कला साहित्य प्रतिष्ठानका अध्यक्ष र उहाँहरूले चाहिँ आगामी चैतको 1 देखि 3 गते काठमाडौँमा हिमवत खण्ड कला साहित्य संस्कृति सम्मिलन 2081 आयोजना गर्दै हुनुहुन्छ।
निर्वाचन।
लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर बिजय सुब्बा। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब यहाँका चाहिँ विभिन्न भूमिकाहरू छन्, परिचयहरू पनि छन्। यो सबै परिचय त खुलाउनलाई हामीलाई समय पनि अलिकति पुग्दैन र यहाँ चाहिँ अब अहिलेको सत्तारूढ दल नेकपा एमालेको चाहिँ केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष पनि हुनुहुन्छ। त्यो पार्टीबाट प्रतिनिधित्व गर्दै बारम्बार चाहिँ पार्लियामेन्टमा पनि हुनुहुन्थ्यो, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचन पनि जित्नु भएको छ। अहिले तपाईँहरूको नेतृत्वमा कङ्ग्रेससँग, जो चाहिँ कङ्ग्रेस र एमाले एउटा नेपालको राजनीतिमै दुई धारको प्रतिनिधित्व गर्ने पार्टीहरू हुन्, एक ठाउँमा उभिनु भएको छ र तपाईँहरूको चाहिँ एउटा सरकार बनेको अवस्थामा यो स्थिरताका कुराहरू उठाइराख्नु भएको छ। तर जसरी यो हिउँदे अधिवेशन सुरु हुनुभन्दा अगाडि तपाईँहरूले अध्यादेश ल्याउनु भयो नि, त्यो अध्यादेश अब चाहिँ पारित गर्ने, त्यसलाई स्वीकृत गराउने सवालमा त ठुलो सकस अहिले देखिराखेको छ नि, खास गरिकन राष्ट्रिय सभाको गणितले। यो यसलाई कसरी हेर्नु भएको छ? यसले अर्को सङ्कटतर्फ लैजाला, अर्थात् यसको समाधान के हो सुब्बा सर?
यो अध्यादेशको बारेमा अहिले राजनीतिक दलका नेताहरूले जे बोल्दै हुनुहुन्छ बिल्कुल गलत हो। अध्यादेश भन्ने बित्तिकै अलोकतान्त्रिक भन्नुहुन्छ उहाँहरू। त्यसो भए अध्यादेश अलोकतान्त्रिक हो भने संविधानमा अलोकतान्त्रिक त्यो राखियो त्यो प्रावधान, त्यसैले अलोकतान्त्रिक होइन। अनि अहिलेको सरकारवाला दल, दुईटा दललाई राम्ररी थाहा छ कि राष्ट्रिय सभामा सङ्ख्या प्रष्ट सङ्ख्या पुग्दैन भनेर, तर पनि अध्यादेश ल्याइयो, आवश्यकताले ल्याइयो भन्ने कुरो त बुझ्नुपर्छ। अनि जसरी आलोचना हुन्छ नि, त्यस्तो आलोचना कसरी गर्न सक्छन् पार्टीका नेताहरूले अनि सांसदहरूले?
हजुर,
म छक्क पर्छु। अध्यादेशको बारेमा अघि मैले भने, यो अध्यादेशबाट मुलुक चलाउन खोजिएको पनि होइन। पहिला अहिले आलोचक जो पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूले जसरी अलोकतान्त्रिक भन्दै थिए, त्यो अलोकतान्त्रिक हो भने अध्यादेशबाट मुलुक चलाउनु बेठिक हो भने अनि उहाँहरूले नै चाहिँ अध्यादेश ल्याएर नेकपा एमाले किन फुटाउनु? त्यसैले यो विगतका व्यवहारले प्रश्न पारेकै छ कि अध्यादेश बेठिक होइन। सदन चल्न आँटेको बेला संसदलाई के अरे नजरअन्दाज गरेर भन्ने छ नि, संसद नचलेको बेला अध्यादेश ल्याउने प्रचलन हो।
त्यो त देखियो नि त यसपालि।
त्यो अहिले बोल्ने सबै पूर्व प्रधानमन्त्रीहरूले पनि अध्यादेश ल्याइआएकै हो, धेरै खण्डन जरुरी नै छैन। त्यसैले अब अध्यादेश आएको थियो, त्यो अध्यादेश अब संसदमा छ। राष्ट्रिय सभाबाट के हुन्छ, प्रतिनिधि सभाबाट के हुन्छ भन्ने कुरो त्यो त्यहाँ संसदमा आइ त सक्यो, संसदको सम्पत्ति भइसक्यो, यसमा के आलोचनाको विषय? अनि अध्यादेशको आलोचना यो अलोकतान्त्रिक होइन, मैले अघि भने।
अध्यादेशको आलोचना गर्ने कि अध्यादेश मार्फत ल्याइएका त्यसभित्रका विषयको आलोचना गर्ने ठिक बेठिक भनेर त्यहाँ पो जानुपर्छ त। कस्ता सांसद, कस्ता दलका नेताहरू त्यो संविधान पनि पुरा पढ्दैनन्, अनि योभन्दा अगाडि के थियो व्यवहारमा प्रचलनमा के त्यो पनि भन्दैनन्, विदेशमा के छ त्यो पनि बुझ्दैनन्। त्यसैले मलाई बडा दया लाग्छ अहिलेका यो अध्यादेशको बारेमा बोल्नेहरू छन् नि, त्यसैले उनीहरू अझै धेरै प्रशिक्षित हुनु पर्यो, पढ्नु पर्यो।
यहाँ त गणितको मात्रै कुरा जस्तो भयो क्या सर त, र सत्तापक्षले पनि त राष्ट्रिय सभामा आफ्नो चाहिँ सङ्ख्या नपुग्ने हिसाबले नै अहिले चाहिँ संसदमा कार्यसूचीमा त प्रवेश चाहिँ लान सकेको अवस्था त छैन नि सर।
हो, गणित जब हेरिन्छ यही हो उनीहरूसँग त्यो
फेरि सत्तापक्षले पनि हेरिरहेछन्, प्रतिपक्षले पनि गणितै हेरिराख्नु भएको छ नि सर अहिले त।
यस्तो। जब राष्ट्रिय सभाबाट अल्पमत बनाउने भन्ने सोचियो, त्यसो भएपछि सत्तापक्षले त गणित हेर्ने भयो। गणित हेर्नु भनेकै त्यो सांसदहरूको पार्टीका नेताहरू जो संसदमा हुनुहुन्छ उहाँहरूको दरिद्रता हो के, विषय के छ। अनि ऐन भनेको जुनसुकै पार्टीलाई पनि आवश्यक पर्ने कुरा होइन। अनि त्यो ऐन बनाउनको निम्ति गणित हेर्ने हो कि इस्यु हेर्ने, त्यसभित्रको अन्तर्वस्तु हेर्ने। त्यसैले अन्तर्वस्तु हेर्नुपर्छ। पहिला हामी संसदमा हुँदा, म 3 चोटि संसदमा थिएँ, हामीले एजेन्डालाई हेऱ्यौँ, इस्युलाई हेऱ्यौँ, त्यसभित्रका कन्टेन्टलाई हेऱ्यौँ, अनि सरकारले ल्याएको विधेयकहरूमा समर्थनै गऱ्यौँ, धेरै कुराहरू समर्थन गऱ्यौँ।
हजुर।
कति कुराहरूमा हामी, कति बुँदाहरूमा हामी डिफर गर्थ्यौँ, त्यहाँ हामीले संशोधन पेस गऱ्यौँ। संशोधन हाम्रो त्यहाँ संलग्न पनि भयो, ऐनमा राखियो पनि। त्यसैले के ठिक के बेठिकमा जानुपर्छ। संसद सदस्य भइसकेपछि, पार्टीको नेता जो संसद सदस्य पनि छन्, त्यसो भइसकेपछि त मुलुक सोच्नु पर्दैन। एउटा एमालेको सरकार, एमालेको नेतृत्वको, त्यहाँ काङ्ग्रेस र एमाले छ भन्ने, अनि अर्को के छ, यो त दरिद्रता बाहेक केही पनि होइन।
होइन, लजिकल हिसाबले त त्यही होला, भनौँ तपाईँको लजिक त्यो ठिकै होला, तर प्र्याक्टिकल्ली अहिले जे ग्राउन्डमा देखिएको छ त्यो कुरा हामी गरिराखेका छौँ।
बेठिक छ, प्र्याक्टिकल्ली गरिब गरिब।
र मेरो प्रश्न चाहिँ डाक्टर साहबलाई, मेरो प्रश्न चाहिँ के छ भने डाक्टर साहब, यो खास गरिकन हामीले कन्टिन्यू गर्न सक्छौँ है सर, यो चाहिँ खास गरिकन जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा अध्यादेश आएर चाहिँ संसदमा चाहिँ दर्ता भएको छ, कार्यसूचीमा चाहिँ चढ्न सकेको छैन। अब यो अध्यादेशहरू पार्लियामेन्टबाट अब राष्ट्रिय सभाबाट नै भनौँ भोलि पारित हुन नसक्ने अवस्था बन्यो भनेदेखि सरकारलाई नैतिक दबाब चाहिँ बन्छ कि बन्दैन सर? किनभनेदेखि आधा दर्जन चान्चुनमा त अध्यादेशहरू छन् नि सर।
नैतिक दबाब त पर्छ। त्यो विधेयक असफल राष्ट्रिय सभामा हुने बित्तिकै सरकार ढल्छ, यस्तो उस्तो विगतमा पनि भएको छैन, त्यस्तो हुँदैन। खालि के हो भने राष्ट्रिय सभाबाट यो अस्वीकृत भयो भने प्रतिनिधि सभाले पारित गर्दैमा हुँदैन।
हजुर।
त्यसैले यो जब ऐन बन्न सक्दैन आफैमा निष्क्रिय हुन्छ, अनि पहिलेको अवस्था के छ त्यही अवस्थामा फर्किन्छ।
सरकारले जसरी चाहिँ हिउँदे अधिवेशन सुरु हुनभन्दा केही समय अगाडि चाहिँ यी अध्यादेशहरू ल्याएको अवस्था थियो। यसको तपाईँले पनि भन्नुभयो कतिले यसलाई अलोकतान्त्रिक भने हरेक हिसाबले यसको व्याख्या विश्लेषण भयो होला। सरकारले यसलाई विधेयकै रूपमा ल्याउन पनि त सक्थ्यो नि, किनभनेदेखि त केही हप्ता एक हप्ताको त यो त दूरी भयो नि सर खास त, होइन र?
यस्तो भयो, केही गरिहाल्नुपर्छ, कतिपय कुराहरू गरिहाल्नुपर्छ। अनि यो संसदलाई तर्काएर गरिहालौँ जितिहालौँ भन्ने सरकारको चाहनै होइन। किनभने ढिलो चाँडो 5 दिन 7 दिन महिना दिन पछाडि संसदमा त पुग्नै पर्छ।
एकदम।
त्यसैले गरिहालौँ म जितिहाल्छु भन्ने सोचेको होइन। के गर्नु पर्थ्यो ल्यायो र गर्न थाल्यो। यो अध्यादेश आफैमा कानुन हो। अब यसलाई संसदले अस्वीकार गरेर पनि अस्वीकार भयो, सकियो त, सरकार ढल्ने यो के हुने के हुने भन्ने नै हुँदैन। अस्वीकार भयो, यो अस्वीकार हुने बित्तिकै निष्क्रिय हुन्छ, पुरानो अवस्थामा फर्किन्छ। यो कस्तो बजारमा कसरी चर्चा गर्दा रहेछन्, म यो हेरेर आफै छक्क पर्दैछु।
डाक्टर साहब, अब यहाँ चाहिँ राजनीतिकर्मी त हुँदै हुनुहुन्छ, सँगसँगै यहाँको साहित्यिक व्यक्तित्व पनि छ, साझा प्रकाशनको अध्यक्ष पनि हुनुभयो, अहिले चाहिँ मदन भण्डारी कला साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले चाहिँ अब यो चैतको 1 देखि 3 गते काठमाडौँमा यो हिमवत कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्दै हुनुहुन्छ। यस्तै किसिमको कार्यक्रम यहाँले 2075 सालको असारमा पनि गर्नुभएको थियो।
अब यो कार्यक्रममा पूर्व राष्ट्रपतिज्यूले उद्घाटन गर्ने कुरा, प्रधानमन्त्रीज्यूको परिकल्पना, सम्माननीय प्रधानमन्त्रीज्यूको परिकल्पना पनि भन्नुभएको छ। के छ सर यो कार्यक्रमको उद्देश्य र तयारीको विषयमा थोरै बताउनुहोस्, त्यो पछाडि फेरि हामी कुराकानी गर्नेछौँ।
यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानको संरक्षक केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री भइदिनु भयो, हामीलाई राम्रो भयो, हामी त अत्यन्त खुसी छौँ।
हजुर
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यसको अभिभावक, त्यसैले उहाँहरू दुईजनाको हामीलाई प्रत्यक्ष निर्देशन छ, अभिभावकत्व छ, हामी संरक्षणमा छौँ। उहाँहरूले नै विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँहरू यसो यसो गर्नुहोस् भनेर हामीलाई निर्देशन दिइरहनुहुन्छ।
हजुर
र 75 सालमा गरेको हामीले कला साहित्य सम्मेलन थियो। यसपालि चाहिँ हाम्रो फोकस क्षेत्र चाहिँ एरिया चाहिँ संस्कृति हो, लोक संस्कृति। त्यसैले हामीले चाहिँ कला साहित्य त्यो शब्द बेगर हिमवत खण्ड सांस्कृतिक सम्मेलन गरौँ भन्ने सोच्दै थियौँ। तर प्रधानमन्त्रीज्यूले कला साहित्य र संस्कृति भनेर राखेर गर्नुहोस् भनेपछि हामीले त्यो ब्यानरमा अहिले तयारी गर्दैछौँ।
हजुर हजुर
स्कन्द पुराण यो 18 महापुराण भन्दो रहेछ, यो धेरै पनि जान्दिनँ।
एकदम
त्यसभित्र हिमवत खण्ड छ।
हो
हिमवत खण्डले भनेको भूगोल भनेको पश्चिममा सिन्धु नदी भनेको सिन्धु प्रदेश भनिन्छ, अनि उत्तरमा तिब्बतबाट मानसरोवर क्षेत्रबाट तिब्बत चिनको भागबाट बगेर तल पूर्वमा ब्रह्मपुत्र भएर पस्छ।
हजुर ब्रह्मपुत्र
अनि यो तिब्बतको त्यो भागबाट तल दक्षिण अनि गङ्गा नदी, गङ्गा मैदान भनौँ, त्यहाँदेखि उत्तर अनि पूर्वमा ब्रह्मपुत्र पनि भनिन्छ, अनि तल भूगोल गर्दा बर्मासम्म हुन्छ।
हजुर हजुर
यति भित्रको भूगोलमा बस्ने हामीले त अब अरू अरू ठाउँबाट पनि बोलाएका छौँ, कति आउनुहुन्छ आउनुहुन्न। यो भूगोलभित्रका हामी
अघिल्लोचोटि पनि 13 देशबाट बोलाउनु भएको थियो होइन?
यसरी बोलाएका थियौँ। यो भूगोलभित्र त्यो हिमवत खण्डभित्र बसेका नेपाली मूलका, हामी नेपालभित्रका नेपाली त भइगयौँ, नेपाली मूलका धेरै मान्छेहरू जनताहरू बाहिर हुनुहुन्छ। अनि उहाँहरू सबैलाई भेला गरेर यो लोक संस्कृतिको क्षेत्रमा उहाँहरू के गर्दै हुनुहुन्छ, जस्तो नेपालमा अहिले प्रचलित सङ्गिनी, बालन अनि विभिन्न जात जातिका विभिन्न लोक सांस्कृतिकहरू छन्, झाँकीहरू, त्यो उहाँहरू त्यहाँ बस्दा वर्षौँदेखि पुस्तौँ पुस्ता बस्नु भएको छ।
हजुर
उहाँहरूले त्यो चाहिँ के गर्दै हुनुहुन्छ, सङ्गिनी कसरी नाच्नुहुन्छ, अनि सेलो डान्स कसरी नाच्नुहुन्छ, धान नाच के गर्दै कसरी नाच्नुहुन्छ, यो जानकारी लिउँ भन्ने। अनि यसभित्रका हामी सबै भेला भएर एउटा संयुक्त प्रयास गरौँ, नेपाली लोक संस्कृति तत्त ठाउँहरूमा कसरी चल्दैछ र त्यो हामीलाई नेपालभित्र बस्नेलाई जानकारी होस्। अनि हामी नेपालभित्र बसेकालाई त्यो बाहिर हाम्रा नेपाली दाजुभाइहरू, नेपाली मूलका दाजुभाइहरू के गर्दै हुनुहुन्छ त्यो पनि जानकारी लिउँ र हामी संयुक्त भएर एकअर्कामा हाम्रो त्यो दुःख सुख बाँडौँ र हाम्रो नेपाली लोक संस्कृतिको अवस्था के छ यो चाहिँ हामीलाई देखाउने इच्छा हो।
हजुर
अनि नेपालीहरूको ठेगाना सम्बन्धलाई फेरि ताजा गरौँ र हामी भन्ने भावनाको विकास गरौँ भन्ने हाम्रो विचार हो, हाम्रो उद्देश्य हो। लोक संस्कृति हाम्रो फोकस विषय हो यसपालिको।
लोक संस्कृति चाहिँ पक्कै पनि मानिसलाई चाहिँ आफ्नो संस्कृति जरासँग बाँध्ने एउटा चाहिँ एउटा महत्त्वपूर्ण कडी पनि हो होइन। नेपालीहरू यहाँले भने जस्तै विभिन्न भूगोलहरूमा फैलिँदै जाँदाखेरि कुन स्वरूपमा ती संस्कृतिहरू गए अर्थात् विकास भए, त्यो कुन रूपमा कसरी चाहिँ मोडिफाई हुँदै गयो होइन भन्ने कुरा पनि यहाँहरूले अब त्यो हेर्न खोज्नु भएको छ। कतिवटा देशबाट जस्तो नेपालीहरू जसरी अहिले चाहिँ बसाइसराई लगायतका विभिन्न कुराले चाहिँ बर्मादेखि लिएर थाइल्यान्डदेखि लिएर इन्डियाका चाहिँ विभिन्न भूभागका त कुरा छँदैछन्, त्यो ठ्याक्कै कति ठाउँबाट यहाँहरूले बोलाउँदै हुनुहुन्छ त्यो केही अहिले डकुमेन्टेड छ डाक्टर साहब?
अहिले हामी चाहिँ म्यानमार भनेको बर्मा, अनि थाइल्यान्ड, भुटान, बङ्गलादेश, तिब्बत यति ठाउँबाट देशकै हिसाबले यति ठाउँबाट हामीले बोलाएका छौँ, निम्तो दिएका छौँ।
बर्मा। हजुर
कार्यपत्र लेख्ने क्रम र एक दुईवटा त आइ पनि सकेका छ। अनि भारतका विभिन्न ठाउँहरू जस्तो पश्चिम बङ्गालबाट सिक्किम, मणिपुर, आसाम, उत्तराञ्चल, यी विभिन्न ठाउँमा छ, देहरादुन, भारतका विभिन्न ठाउँमा जहाँ नेपालीहरूको झुन्ड छ त्यहाँबाट हामीले प्रतिनिधित्व गराउनेछौँ र आउन थालेका छन् प्रतिनिधिहरूको नाम। हामीलाई कहाँबाट यो कहाँबाट हामीलाई उद्वेलित गर्यो भने यसो गर्नलाई मैले युट्युबमा हेरेको थिएँ, थाइल्यान्डको एउटा पिलोकी भन्ने गाउँ रहेछ। अनि त्यहाँ मैले त्यो सर्च गर्दा त्यहाँ भेटाएँ नेपालीहरू भर्खरका 19, 20, 22, 24का छोरीहरू नेपालको कुरा गर्ने, अनि नेपालको कुरा गर्दा रुने, नेपालप्रतिको त्यो मोह रहेछ, त्यो माया रहेछ, उनीहरू आउन सकेका पनि छैनन्। अनि त्यहाँ भट्टराईहरू छन्, विभिन्न जात जातिका मान्छेहरू छन्, लिम्बूहरू छन्, राईहरू छन्, कुन विश्वयुद्धमा उतै बस्न थाले, त्यहाँको त्यो देशको सरकारलाई समेत त्यो बस्तीहरू थाहा थिएन। त्यो अवस्थाका हाम्रा नेपालीहरूलाई हामीले खोज्न थालेका छौँ र सम्पर्क सूत्र सुरु भयो। र त्यहाँको मान्छेहरू जो नेपालको नाम लिँदै रुन्छन् त्यो मान्छेहरूलाई यहाँ प्रत्यक्ष नेपाल देखाउने हाम्रो चाहना हो। त्यसैले उहाँहरूलाई यहाँ भेट गरेर उहाँहरूको ठेगाना, सम्बन्ध, उहाँहरूको नेपाली भाषा, कला, साहित्य यी सबैमा के छ भनेर यो सम्पूर्ण सङ्कलन गर्ने र यो पछि हामी पुस्तक निकाल्छौँ, जुन अहिले यहाँ नेपालमा प्रकाशित भन्दा अलिक फरक हुन्छ, होस्, गर्नुपर्छ भन्ने हाम्रो सोच हो, जसले देश विदेशका कला साहित्य, नेपाली कला साहित्य, लोक संस्कृति सम्बन्धी विषयवस्तु दिनेछन्। त्यो पुस्तक हामी निकाल्ने तयारीमै छौँ।
अब यो कार्यक्रमको जुन चाहिँ तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो, त्यो पत्रकार सम्मेलनमा यहाँले नै बताएअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यसमा चाहिँ परिकल्पनाकै कुरा गर्नुभयो, निर्देशनको कुरा गर्नुभयो, सल्लाह डिजाइनरै उहाँ भनेपछि उहाँको भूमिका के, कविता सविता पनि भन्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न प्रष्ट रूपमा।
यसको डिजाइनर नै उहाँ हो। यस्तो छ, उद्घाटनको दिन पूर्व राष्ट्रपतिज्यूले प्रमुख अतिथि भएर हामीलाई त्यहाँ कार्यक्रममा उपस्थित दिनुहुन्छ, हामीलाई नेतृत्व गर्नुहुन्छ। त्यहाँ विभिन्न यो नेपालका विभिन्न क्षेत्रका विभिन्न विधाका वरिष्ठ व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। पहिलो दिन त उद्घाटन सत्र हो र उद्घाटन सत्र सकिएपछि हामीलाई कार्यक्रम अलिक धेरै भएको कारणले त्यहाँ पुरानो लोक संस्कृतिसँग अलिक बेसी नजिक सिनेमा देखाउने कुरा पनि छ। हाम्रो योजनाभित्र नेपाली चलचित्रमा नेपाली भाषाको प्रयोग, यो बारेमा पनि सानो डिस्कसन प्रोग्राम राख्ने भन्ने छ। यो पहिलो दिनको कुरा हो।
हजुर।
हामी 1, 2 गते र 3 गते पनि सम्भवतः नेपाली ललित कलाकर्मीहरूलाई आर्ट गर्न लाउने, त्यहाँ लाइभ त्यहाँ बस्नुहुन्छ उहाँहरू राष्ट्रिय सभागृहको आँगनमा र उहाँहरू आर्ट गर्नुहुन्छ। पहिला पनि हामीले त्यही गरेका थियौँ 75 सालमा। पहिलो दिनको त्यो हो। दोस्रो दिन, पहिलो दिनको पछाडि चाहिँ गोष्ठी कार्यपत्रहरू प्रस्तुत नेपालका 7वटा प्रदेशबाट हामीले लेख्न भनेका छौँ, त्यो तयारीमा छौँ, त्यो इभेन्ट राखिन्छ। अनि दोस्रो दिनको पहिलो सत्र चाहिँ विदेशबाट विभिन्न देशहरू र भारतका विभिन्न ठाउँहरूबाट आएका साथीहरूबाट तयार गरिएको गोष्ठीपत्रहरू प्रस्तुत गरिन्छ। र त्यस पछाडि दिउँसो अर्को कार्यक्रम पनि हुन्छ, त्यो चाहिँ विद्वत सत्र भनेको नेपालका वरिष्ठ प्राध्यापक डाक्टरहरूद्वारा लिखित हिमवत खण्डभित्रका नेपाली भाषा संस्कृतिलाई विभिन्न शीर्षक दिएर हामीले त्यो चाहिँ गोष्ठी पत्र बनाएर त्यसमा छलफल गर्छौँ। अनि त्यसमा चाहिँ अब हिमवत खण्डभित्रका नेपाली भाषा र विश्वव्यापीकरण, अनि नेपाली भाषाको अवस्था, अनि हाम्रो नेपाली खानपान संस्कृति छ नि त्यो र बर्माको अघि मैले भनेको पिलोकी गाउँका भट्टराईहरूले लिम्बूहरूले त्यो गुन्द्रुक खानुहुन्छ खानुहुन्न, अथवा किनेमा भन्ने हुन्छ अब यो किराँतीहरूको, त्यो उहाँ त्यहाँ प्रचलन छ कि छैन, भाती जाँड भन्छ, अनि त्यहाँको पूजा गर्ने तरिका यो के छ कसो छ, हामी त्यो बारेमा छलफल गर्छौँ। र हामीले त्यो विद्वानहरूको गोष्ठीपत्र पछाडि बेलुका चाहिँ विभिन्न जात जातिका, नेपालका विभिन्न जात जातिका सांस्कृतिक नृत्यहरू अनि धुनहरू र विदेशबाट आउने साथीहरूबाट प्रस्तुत गर्न सकिने जतिको नृत्यहरू, लोकधुनहरू हामीले प्रस्तुत गर्छौँ। दोस्रो दिन
प्रधानमन्त्रीज्यूले कविता पनि भन्ने ए हो।
भन्दैछु, पहिला चन्द्रागिरीमा प्रधानमन्त्रीज्यूले कविता लेख्नु भएको थियो। अनि हाम्रो यो बेलुकाको त्यो सांस्कृतिक कार्यक्रम छ, त्यसमा अगाडि त्यो 75 सालमा उहाँले लेख्नुभएको कविता, छोटो कविता, त्यो छोटो कवितालाई अभिनयमा प्रस्तुति गर्ने भनेर साथीहरूले तयारी गर्दै हुनुहुन्छ। अब हामीलाई समय दिएसम्म त्यो प्रोग्रामको एउटा आइटम त्यो पनि हुन्छ र हामी यो विभिन्न इभेन्टहरू मार्फत हाम्रा यो हिमतखण्डभित्रका भाषा संस्कृतिहरूलाई बेसीभन्दा बेसी छलफल गर्ने हाम्रो योजना छ। र तेस्रो दिन चाहिँ हामी बुढा नीलकण्ठको होटल लेमन ट्रीमा समापन कार्यक्रम गर्छौँ।
हजुर।
दोस्रो दिन र तेस्रो दिन सम्माननीय प्रधानमन्त्रीज्यू हामीसँगै हुनुहुन्छ। उहाँलाई हामीले भनेका छौँ यहाँले चाहिँ यो कविता अथवा कुनै रचना गर्नुपर्छ भनेर, उहाँले गर्न पनि सक्नुहुन्छ। उहाँ वास्तवमा साहित्यकार पनि हो, पहिला जेल हुँदै कविता लेख्ने मान्छे हो उहाँ, त्यसैले लेख्नुहोस् पनि भनेका छौँ। दुई दिन हामीसँग हुनुहुन्छ। तेस्रो दिनको समापन कार्यक्रममा चाहिँ त्यो हाम्रो त्यो पवन चामलिङ आउनुहुन्छ, उहाँले पनि आफ्नो रचना वाचन गर्नुहुन्छ छ भने। अनि यहाँका करिब 10 देखि 12 जना नेपालका चर्चित कविहरू र उता बाहिरबाट आउने नेपाली कविहरूलाई प्रस्तुत गर्छौँ। अनि त्यस पछाडि घोषणापत्र, संयुक्त घोषणापत्र हामी जारी गर्छौँ, हिमतखण्डको कला साहित्य संस्कृति सम्बन्धी घोषणापत्र। अनि पहिले हामीले 75 सालमा यो अन्तर्राष्ट्रिय, यो अन्तर्राष्ट्रिय भन्दैनौँ, हिमतखण्ड भनेपछि अन्तर्राष्ट्रिय भइगयो स्वत, हिमतखण्ड कला साहित्य सम्मिलन आयोजक कमिटी गठन गर्छौँ।
हिम्मत
पहिला गर्न सकेनौँ, त्यो गठन गर्छौँ। त्यसले 2 वर्षमा, छिटो छिटो गर्न सकिँदैन, 2 वर्ष 2 वर्षको ग्यापमा कार्यक्रम गर्ने भनेर कमिटी बनाउँछौँ, आयोजक कमिटी। अब
त्यो चाहिँ कस्तो नेपालीहरू यहाँ मूलभूत रूपमा नेपालकै मेची महाकाली भूगोलमा बस्ने मात्रै हुनुहुन्छ कि हिम्मत खण्डभरिकै?
होइन, हिमत खण्डभरिकै जस्तो अहिले यो सुरुवातकर्ता हामी भयौँ, स्वभावले नेपालीहरूको यहाँ बस्ती ठुलो सङ्ख्या भएकोले हामी यसपालि चेयर चाहिँ अध्यक्षता चाहिँ नेपालले गर्ने भनेर देश देशको नाम गर्छौँ र देश गरेर मात्रै हुँदैन, त्यो अमूर्त हुन्छ।
बाहुल्यता।
त्यसैले देशभित्र जस्तो हाम्रो मदन भण्डारी कला साहित्य प्रतिष्ठान भन्ने भयो होइन, त्यो भयो। अनि त्यस पछाडि दोस्रोमा भारतमा धेरै छन् नेपाली मूलका नेपालीहरू, त्यस पछाडि बर्मामा छन्, अनि थाइल्यान्डमा। यसरी मुख्य नेतृत्वमा धेरै नेपाली जहाँ छन् त्यहाँको भनेको नेपाल हुन्छ, त्यस पछाडि भारत हुन्छ, अनि बर्मा हुन्छ। यसरी सबै देशहरू जहाँ जहाँबाट प्रतिनिधित्व आउनु भएको छ उहाँहरूको हुन्छ। र भारत चाहिँ अब स्वभावले ठुलो ठाउँ भएको कारणले त्यहाँको अलिक धेरै त्यो कमिटीमा मान्छेहरू राखिन्छ। र हामीले लोक संस्कृतिभन्दा धेरै कुराहरू पर्छ। अहिले चाहिँ लोक संस्कृति, लोक परम्परा, रीति, लोककला, लोकलय, लोकधुन, लोकनाच, यतिलाई फोकस गरेर यतिमा अडिएर कार्यपत्र लेख्नुहोस् भनेर भनिएको छ।
हजुर।
यी विषयमा आधारित भएर लेखिएका कार्यपत्रहरू चाहिँ हामी व्यापक छलफल गरेर, मतलब प्रस्तुत गरेर अनि श्रोताहरूलाई हामीले गर्छौँ, उहाँहरूलाई फिडब्याक दिने, हामीले समय कतिसम्म सम्भव हुन्छ हामी त्यो गरेर एउटा पछाडि एउटा निचोड निकाल्छौँ।
हजुर।
यो कार्यक्रम पछाडि पनि समय लिएर यो कार्यपत्रमा फेरि पुनः परिमार्जन गर्नु छ भने गर्नुहोस् भनेर फेरि समय दिन्छौँ। यदि अहिले सबै सोचिएका कार्यपत्रहरू आएनन् भने पनि त्यो नआएका ठाउँबाट फेरि समय लिएर कार्यपत्र लेखाएर एउटा पुस्तक प्रकाशन गर्छौँ। यो हाम्रो राम्रो काम हुन्छ भन्ने लागेको छ। यस्तो कामहरू सरकारले गरिदिए हुन्थ्यो, तर
होइन, सरकार त तपाईँहरूकै छ नि फेरि।
होइन हाम्रै छ, तर यो कार्यक्रम त सरकारको होइन, यो त मदन भण्डारी फाउन्डेसनको एउटा विङ हो है, कला साहित्य प्रतिष्ठान, त्यसैले यसले गर्छ। यद्यपि सरकारबाट केही सहयोग आशा गरेका छौँ, सहयोग आयो भने हामीलाई यो कार्यक्रम गर्न सहज हुन्छ। त्यसैले नेपालकै वरिष्ठ विद्वानहरूलाई राखेर यो एउटा काम गरौँ। हामी कुनै पनि विचारमा बाँधिएर सङ्कुचित घेराभित्र छैनौँ। हामीलाई विभिन्न विचारका वरिष्ठ व्यक्तित्वहरूबाट सल्लाहकारको भूमिकामा बस्नु भएको छ, उहाँहरू आउनुहुन्छ। अनि हामीले प्रष्टै भनेका छौँ, तपाईँहरू जो कोहीले जुनसुकै विचारका व्यक्तिहरूले संस्थाहरूले जे कारण गर्नुहोस् हामी पनि सहभागी हुन्छौँ। किनभने नेपाली भाषा, लोक साहित्य, संस्कृति यी सबै हामी सबै नेपालीको सम्पत्ति हो। त्यसैले नेपालीको कला, साहित्य, संस्कृति जोगाउनको लागि जसले गरे पनि त्यहाँ सहभागी भएर संयुक्त प्रयास गर्दा के हुन्छ भन्ने हाम्रो सोच हो।
प्रधानमन्त्रीज्यूको चाहिँ असाध्यै तपाईँहरूलाई समर्थन होइन? सामान्य
अब हाम्रो संरक्षकै उहाँ, अब उहाँ नै प्रधानमन्त्री भइदिनु भयो। अब अहिले त प्रधानमन्त्रीको संरक्षण भन्ने अर्थ स्वभावले लाग्ने भयो। त्यसैले हामीलाई
75 सालमा कार्यक्रम गर्दा पनि उहाँ नै प्रधानमन्त्री।
उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि त्यो संयोगवश उहाँ नै हुनुहुन्छ।
जस्तो डाक्टर साहब तपाईँ आफै पनि साहित्यकार होइन, राम्रो गीत गाउने भनेर पनि चिन्थे तपाईँलाई कुनै बेला। एकजना अहिले माननीय नै हुनुहुन्छ केआर खम्बु, डाक्टर केआर खम्बु, अहिले चाहिँ तपाईँहरूकै पार्टीबाट पार्लियामेन्टमा नै हुनुहुन्छ। उहाँले भनेको म सम्झन्छु, जस्तो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू गिरफ्तारीमा पर्नुभन्दा अगाडि उहाँको कोठा विराटनगरमा उहाँले एउटा कविता कालीचरण नाममा लेखेर छाड्नु भएको थियो अरे। भनेपछि प्रधानमन्त्रीज्यूमा पक्कै पनि त्यो साहित्यिक चेत त देखिन्छ। तपाईँले मूल्याङ्कन गर्दा चाहिँ कस्तो पाउनुहुन्छ अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूमा साहित्यिक चेत उहाँको सृजनशील क्षमताको विषयमा नि सर?
उहाँ राजनीतिमा यसरी नलागेको भए उहाँ साहित्यकार हुनुहुन्थ्यो।
त्यो देखिन्छ
अब कस्तो स्तरको साहित्यकार त्यो भन्न सकिँदैन होइन, अहिले नै भन्न सकिँदैन। तर मलाई नै प्रश्न थाहा छ नि, केआर खम्बुले भन्नुभएको कुरा त्यो एउटा कुरा हो।
होइन, उहाँले लेख्नु पनि भएको छ क्या।
उहाँ जेलमा हुँदा नै खड्गौली भनेर, केपी शर्मा ओली होइन, खड्गौलीको नामबाट उहाँले कविता पठाउनुहुन्थ्यो। त्यसबेला सङ्कल्प झिसमिसेमा छापिन्थ्यो है। अनि जेलमा अब राधाकृष्ण मैनाली लेख्नुहुन्थ्यो। यो साहित्यिक रचना गर्ने अरूहरू पनि हुनुहुन्थ्यो, घनेन्द्र बस्नेत, केपी शर्मा ओली, राधाकृष्ण मैनालीहरू, उहाँहरू साहित्यिक चेत भएको नेताहरू हुनुहुन्छ। अब केपी शर्मा ओलीको मैले कुरा गरेँ हिजो अस्ति एउटा फेसबुकमा पनि लेखेँ, बेला बेला लेख्न मन लाग्छ। नेपालमा जो शासनको उच्च तहमा बस्ने व्यक्तिहरूमा स्रष्टाहरूलाई नजिकबाट चिन्ने र माया गर्ने मैले जम्मा दुईजना भेटेँ, राजा महेन्द्र र केपी शर्मा ओली।
राजा महेन्द्र
त्यसलाई कमेन्ट पनि हेरेँ मेरो फेसबुकमा, महेन्द्रसँग केपी ओलीलाई तुलना गर्ने मिलेन भनेर मैले त्यो मेरो स्ट्याटसमा लेखेको थिएँ, अरू अर्थमा होइन, स्रष्टासँग को नजिक छ भन्ने अर्थमा। प्रश्न छ नि, केपी शर्मा ओलीले जुनसुकै पार्टीका स्रष्टाहरूलाई पनि उहाँले नजिकबाट हेर्नुहुन्छ र नजिकबाट छाम्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो हेर्दा भइहाल्छ नि। साहित्यकार प्रशस्त इज्जत प्रतिष्ठा भएका साहित्यकार बीपी कोइराला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नि, तर उहाँको कार्यावधि छोटो भयो। हुनु त अब गृहमन्त्री हुनुभयो, त्यसलाई पनि हिसाब राख्नुपर्छ। तर उहाँ आफैमा ठुलो साहित्यकार, तर उहाँको बेला अब राजनीतिक अस्थिरता त्यो विभिन्न कुराहरू थियो र अहिलेको जस्तो केपी शर्मा ओलीलाई जे वातावरण उपलब्ध छ यस्तो थिएन, त्यसैले उहाँले गर्नु भएन। उहाँले यसरी स्थिर वातावरण पाउनुभएको भए उहाँले पनि गर्नुहुन्थ्यो होला, उहाँले गर्नुभएको भए उहाँको नाम पनि म लिन्थेँ होला। तर अहिले हुँदा राजा महेन्द्रले नै हो नि अहिलेको नेपाल एकाडेमीलाई, प्रज्ञा प्रतिष्ठानलाई स्थापना गरेको, अम्बर गुरुङ जस्ता मान्छेहरूलाई, लैनसिंह माङदेल जस्ता मान्छेहरूलाई ल्याएको, नेपालकै ठुला ठुला साहित्यकार स्रष्टाहरूलाई जमाइदिने काम त राजा महेन्द्रले गरे।
एकदमै प्रशंसनीय नै हो।
त्यसैले स्रष्टासँग नजिक राजा महेन्द्र पछाडि केपी शर्मा ओली, यो केपी शर्मा ओलीभन्दा धेरै काम गरेर अरू प्रधानमन्त्रीले देखाइदिएको भए उहाँको पनि नाम लिन्थेँ नि म। त्यसैले यो निरपेक्ष ढङ्गले बोल्नु हुँदैन, सापेक्ष ढङ्गले बोल्ने हो। कसले के गर्यो त्यो चाहिँ बोल्नुपर्छ, बोलिदिनुपर्छ।
त्यही त अब अहिले पछिल्लो समयमा चाहिँ यो साहित्यिक गतिविधि अब यो अलिकति गत चाहिँ 2079 सालको चुनावमा तेह्रथुमबाट चुनाव लड्नु भएको थियो। अब निकै कडा प्रतिस्पर्धा भयो, 1076 मतको चाहिँ फरकले पराजित हुनुभयो।
76
अब हुन त तपाईँ 48 साल 56 सालमा त्यो क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएर पार्लियामेन्टमा पुग्नै भएको थियो। पछिल्लो समयमा 74मा पनि तपाईँ चाहिँ समानुपातिक सांसदका रूपमा त्यहाँ हुनुहुन्थ्यो।
यो बिचमा राजनीतिबाट जसरी 79मा चुनावमा पराजित भइसकेपछि अलिक ज्यादा चाहिँ साहित्यिक कर्ममा व्यस्त हो डाक्टर साहब तपाईँ?
यस्तो छ, 2048 सालमा पार्टीले म स्थायी जागिरे थिएँ, उम्मेदवारी दिनको लागि मात्रै पठाएको हो, जितिन्छ भन्ने नै होइन। म स्थायी जागिर थियो, छोडेर हिँडेँ, पार्टीले जे भन्यो त्यही गर्ने स्कुलिङको मान्छे। चुनाव जितियो, म गाइने हो, गीत गाएर जितेँ, भाषण राम्रो जान्दिनँ थिएँ, मैले जहाँ पनि गीतै गाएँ, गीतले प्रशस्त मान्छेहरू रोए, एउटा प्रभाव भयो, नौलो अनुभव भयो तेह्रथुमे जनतालाई, चुनाव जितियो।
हजुर।
त्यस्तो प्रतिकूल अवस्थामा 56 सालमा पार्टी फुटेको थियो, मलाई नदिन नहुने अवस्था थियो, दियो र जितियो। 51 साल र 64मा पार्टीभित्र नेतृत्वले म माथि अन्याय गरेको थियो, टिकट दिएन भनौँ न, सोझो भाषामा टिकट दिएन। अनि 70 सालको निर्वाचनमा म यो प्रदेशको संरचना कस्तो हुनुपर्छ भन्ने विवादमा गएँ। त्यसले गर्दा पार्टी बिचमा 16-17 महिना मैले छोडेँ, अर्को पार्टी बनाउने भएँ। त्यस पछाडि 70 पछाडि 71मा पार्टीमा फर्केँ। 74मा नेताहरूले चुनाव लड्नुहोस् भनेर भन्दै हुन्थ्यो, म चुनाव लड्दिनँ, किनभने मैले जुन इस्यु लिएर नयाँ पार्टी बनाउन गएँ त्यस बेला त्यो इस्युकै कारणले पनि मलाई गाली गर्छन्, म यो गाली सहने मेरो स्वभाव छैन भनेर भने मलाई पार्टीले समानुपातिक सांसद बनायो। 79को कुरा, अहिले नेपालको राजनीतिमा जातीय भावना प्रशस्त बढेको छ। तेह्रथुममा कुनै पनि गठबन्धनले नेकपा एमालेलाई पराजित गर्नै सक्दैन, गर्नै सक्दैन। किनभने म त्यही भन्न खोज्दैछु, त्यही भन्दैछु।
होइन, पराजित त भयो नि 79 सालको चुनावमा डाक्टर साहब पराजित हुनुभयो नि।
त्यहाँ हामीभन्दा पछाडिको शक्ति नेपाली कङ्ग्रेस हो, नेकपा माओवादीको 2500 मत हो, त्यसैले गठबन्धनले जित्दैन। तर म कसरी हारेँ भन्दा पार्टीभित्र अन्तर्घात त छ, म लामो धेरै भन्दिनँ, बोल्न राम्रो उपयुक्त हुँदैन, सकिसकेको कुरा हो। तर पार्टीभित्र जुन एउटा जातीय भावना छ, त्यो जातीय भावनाले काम गरे हो। हाम्रो पार्टी अध्यक्ष मतलब सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ नि, आदि एमाले चुनाव जितिँदैन भनेर, हो त्यही कुरा भयो। आदि एमाले भनेको निर्वाचनको बेला जातीय भावना राखेर कुनै कुनै केही कुराहरू राखेर जे जब व्यवहार गरिन्छ त्यसरी एमाले नै दुईतिर सोच्ने भएपछि त त्यस्तो भएपछि चुनाव जितिँदैन। त्यसैले त्यही कारणले यसपालि तेह्रथुममा चुनाव हारिएको हो। आम मान्छेले तेह्रथुमे जनतालाई मैले कुनै दोष दिने ठाउँ छैन। मैले त्यो जातीय हिसाबले तेह्रथुमे जनतालाई आरोप लगाएँ भने त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। त्यसैले कसैलाई दोष जाँदैन तल मतदाताहरूलाई। तर पार्टीको जिल्ला नेतृत्वमा हुनेहरूबाट जुन पार्टीमाथि अपराध भयो नि, त्यो अहिले थाहा भइसक्यो।
भनेपछि एमालेकै कारण हारिएको हो भन्नेमा चाहिँ प्रश्न हुनुहुन्छ तपाईँ?
अन्तर्घात नभएको भए देशभित्र यो एमालेको देशभरिमा अन्तर्घात नभएको भए पहिलो शक्ति नै एमाले हुन्थ्यो अहिले त्यो 79को चुनावमा। तर फलानाले जित्यो भने म फेरि नेता हुन पाउँदिनँ, अनि यो फलानादेखि फलाना रिसारिस भएपछि अन्तर्घातले हो, नत्र पहिलो पार्टी एमाले हुन्थ्यो। एमालेको भोट शुद्ध भोट शुद्ध एमालेमा खस्ने भने एमाले पहिलो पार्टी हो। तर त्यस्तो छैन, यो पार्टीभित्र अनेक छ, स्थानीय गुटबन्दी छ।
एकदमै।
स्थानीय गुटबन्दी अब त्यो छोडौँ रोकौँ केही गरौँ भन्दा पनि नसकिने रहेछ। त्यसैले अब अहिले नेपालको राजनीतिमा जातीय भावना एकदम बढी बढी भएको छ, अराजकता बढेको छ राजनीतिक दलहरूमा, अनि स्वार्थीपना, अनि पार्टीको सैद्धान्तिक वैचारिक जुन त्यो धार छ नि, त्यो धार असाध्यै भुत्ते भएको छ। अहिलेका जुनसुकै पार्टीका कार्यकर्ताहरूमा पनि आफ्नो पार्टीको आदर्श त छ नि त, सबैको छ नि, आफ्नो रोडम्याप छ। रोडम्याप पढिरहँदैनन्, पढ्नु पर्दैन, जसरी पनि यताउता गर्यो, हो हल्ला गर्यो, नेता हुन खोज्यो। त्यस्तो कार्यकर्ताहरूले, त्यस्तो नेताहरूले कुनै पनि पार्टीलाई त्यस्ता कार्यकर्ताहरूले अगाडि बढ्नै दिँदैनन्, बढ्न सक्दैन। नेता त होलान् त्यस्ता मान्छेहरू, कम्युनिस्ट राजनीति, कम्युनिस्ट शिक्षा नपढेका नेता होलान्, कम्युनिस्ट शिक्षा अब पुरानो भयो भन्ने नेताहरू भएका होलान्, तर कम्युनिस्ट शिक्षा कहिले पुरानो हुन्छ? कम्युनिस्ट शिक्षा पुरानो हुन्छ भने कम्युनिस्ट भनेर त्यो शब्द किन राख्नु पार्टीको नाममा? मार्क्सवाद लेनिनवाद किन राख्नु कम्युनिस्ट पार्टीहरूको हकमा? डेमोक्रेटको कुरा, नेपाली कङ्ग्रेसको कुरा गर्ने भने प्रजातान्त्रिक समाजवाद त छ नि त, बीपी कोइरालाले राखेको, त्यो कोइन गरेको। प्रजातन्त्र र समाजवाद भनेको त कम्युनिस्टभन्दा फरक धारको एउटा संसारभरि स्थापित एउटा लोक कल्याणकारी राज्यको एउटा नमुना त हो नि। नेपाली कङ्ग्रेसको कार्यकर्तामा त्यो छ, कम्युनिस्ट पार्टीहरूको कार्यकर्तामा त्यो छ।
कार्यकर्ता मात्रै होइन, पार्टीले नै कार्यकर्ता मात्रै होइन, पार्टीले नै आफ्नो सिद्धान्त भुलिसक्यो नि डाक्टर साहब।
त्यसैले अघि सुरुमा मैले भने नेपालका राजनीतिक दलहरूमा जुन पार्टीहरूको आफ्नो आदर्श छ, मूल्य मान्यता छ, त्यो बुझेका कार्यकर्ताहरूको भयङ्कर कमी छ। त्यो बुझ्ने कार्यकर्ताहरूले त्यो थाम्नको निम्ति अहिलेको नयाँ पुस्ता राजनीतिमा लाग्नुपर्छ र इमान्दारितापूर्वक लाग्नुपर्छ। यस्तै तरिका हो भने त भयङ्कर दुर्घटनामा पुगिन्छ। भनेको अब पार्टी त रहिरहन्छ, कुनै न कुनै पार्टीले त जितिरहन्छ। काङ्ग्रेस एमाले नहुँदा पञ्चायतकालमा पनि चुनाव त भएकै थियो, कसै न कसैले जित्थ्यो, त्यस्तो त भइरहन्छ। तर एउटा म राम्रो देश बनाउँछु भन्ने नेपाली कङ्ग्रेसको चाहना, कम्युनिस्ट पार्टीहरूको म राम्रो देश बनाउँछु भन्ने चाहना, यसलाई चाहिँ कहिले पनि यसलाई भलाइ गर्दैन।
हजुर।
अहिलेकै दशा हेर्नुहोस् न, संसदमा यस्तो हुन्छ, देश सोच्नु पर्दैन, जतिसुकै भाषण राम्रो मिलाएर गर्छन् होला नेताहरूले, त्यो भाषण चाहिँ उनकै त्यो भाषणभन्दा अगाडिको व्यवहारले त्यो भाषणको खण्डन गरिराखेको छ। अनि भ्रष्टाचारको विरुद्धमा बोल्ने अहिलेका बोल्ने नेताहरूको योभन्दा अगाडिको के त? उनीहरू प्रधानमन्त्री हुँदा, उनीहरू सरकारमा हुँदा के गरे त? त्यसैले यो नेपाली जनताले बुझ्छन्। तर पनि दुर्भाग्य के हो भने चुनावमा पैसा, पद बाँडफाँडको प्रलोभन, अनेक विकृति विसङ्गति छन् निर्वाचनमा उब्जिएका, बढ्दै गएका। यी विकृति र विसङ्गतिले जस्तोसुकै मान्छेले पनि चुनाव जित्ने अवस्था आएको छ। अनि जस्तोसुकैले बनेको संसदमा जस्तोसुकै पनि काम हुन्छ। त्यसैले कहाँ आदर्श, कहाँ मूल्य मान्यता, कहाँ संसदको गरिमा के छ, के छ भन्नुहोस् न। नेपाली जनताले त्यसै नयाँ केही विचार सिद्धान्त नभएको पार्टीलाई जिताउँछ? त्यत्तिकै जिताएको, काठमाडौँमा त्यत्तिकै पार्टी नभएको मान्छेलाई जिताएको। यो सबै विश्लेषण गरेर हेर्दा त प्रश्न छ कि नेपाली जनतालाई निराशाले एकदम धेरै थिचेको छ। त्यसैले फलानालाई भनेर यसरी पार्टी नभएका मान्छेलाई पनि जिताएको छ। त्यसैले यसमा हाम्रो दलहरू, हाम्रा राजनीतिक दलहरू गम्भीर हुन पर्छ। साँच्चै सुसंस्कृत कार्यकर्ताहरू, प्रतिबद्ध कार्यकर्ताहरू, नेताहरू निर्माणमा नलाग्ने भने नि हामी अझै अझै गहिरो गहिरो खाडलमा जाकिनेछौँ। हाम्रो राजनीति झनै निराशाजनक हुन्छ।
भनेपछि वैचारिक राजनीति सबै दलको भुत्ते भएको अवस्था छ होइन?
भुते भएकै छ। त्यसमा अब मेरो पार्टी ठिक, यो ठिक, ऊ ठिक भन्दा पनि नेपाली जनताले महसुस गरेकै विषय हो त। काठमाडौँमा एमाले र नेपाली कङ्ग्रेस भनौँ न, अरू पार्टी पनि छन्, सबैभन्दा धेरै त यही दुईवटा पार्टीसँग छ नि त,
हजुर, कम्तीमा विरासत त्यही छ।
जनमत त त्यही छ नि। अहिले पनि पार्टीकै मात्रै साँच्चै इमान्दारितापूर्वक पार्टी पार्टी भनेर भोट गरायो भने नेपाली कङ्ग्रेस र एमालेको छ यहाँ। तर नेपाली कङ्ग्रेस र एमालेकै मतदाताले दिएको होइन त, अहिलेको मेयरलाई मत दिएर जिताएको होइन, अर्कै कहीँबाट आएर भोट त दिएको होइन। त्यसैले यो निराशा जुन छ नि, पार्टीप्रतिको निराशा, यसलाई जित्न सक्नुपर्छ।
हजुर,
यो ठुलो चुनौती भएर उभिएको छ। यो त मैले सहरको कुरा गरेँ, गाउँमा पनि त्यस्तो छ। त्यसैले हामीहरूलाई जहाँ भेट्यो त्यहीँ गाली गर्छन्। गाली गर्ने पात्र होइनौँ भने त्यहाँ चाहिँ एउटा हुन्छ कि तपाईँहरू नबिग्रिनुहोस्, तपाईँहरूको पार्टी राम्रो बनाउनुहोस्, बिग्रेको छ भनेर हामीलाई सुझाव दिन्छन्। त्यसै गाली गर्नुपर्ने व्यक्ति देख्यो भने त गाली नै गरिहाल्छ, त किन आइस यहाँ।
एकदमै हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो। समसामयिक विषय सँगसँगै यो तपाईँहरूको जुन एउटा मेगा इभेन्ट गर्दै हुनुहुन्छ त्यो विषयमा जानकारी दिनुभयो, धेरै धन्यवाद छ तपाईँलाई।
हिमवत खण्ड कला साहित्य संस्कृति सम्मिलनको बारेमा केही कुरा गर्न पाएँ। यही न्युमा अलिकति राजनीतिक कुराहरू पनि गरियो। यो समयको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष, मदन भण्डारी कला साहित्य प्रतिष्ठानका समेत अध्यक्ष डाक्टर बिजय सुब्बा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।